सबैले हर्क साम्पाङलाई नराम्रो सोच्छन् भन्छन् होइन, किनकि असली राईको डिएनए चाहिँ हर्क साम्पाङ छ है।
असली राईको डिएनए।
यो कुरा चाहिँ बुझिदिनुहोस्।
ओहो
हर्क साम्पाङ भनेको को हो भन्दाखेरि त्यो डिएनए खराब भएको मान्छेले चिन्दैन है। हर्क साम्पाङ त्यस्तो चिज हो जो युगले एकचोटि जन्माउँछ।
ओहो,
नेपालको लागि एउटा युग पुरुषको रूपमा उहाँ जन्मिनु भयो हो। उहाँले अब काम गरोस् नगरोस्, उहाँले एउटा राम्रो कामको सुरुवात गर्नुभयो होइन। उहाँ जस्तो मान्छे आजसम्म जन्मेको थिएन, युगमा एकचोटि जन्मिन्छ है। सबैजनाले गर्नुहोस्। उहाँ हो भन्नुहुन्छ चिप्लो बोल्नु जान्नुहुन्न, किनकि चिप्लो बोलेरै सकाएको नेपाललाई हो, चिप्लो बोलेरै सकेको अहिलेसम्मको इतिहास साक्षी छ होइन।
हजुर,
राई हुनुहुन्छ उहाँ चाहिँ यहाँको अनर है, श्री राई। श्री राई हुनुहुन्छ है।
सबैले ताली बजाउनु उहाँलाई ल।
अनि उहाँ म्याडम हुनुहुन्छ होइन?
हजुर
म्याडम उहाँ भाइ जस्तो लाग्यो तपाईँ?
भाइ, हाम्रो साथी हो, साथी
ए साथी अनुहार जस्तो मिल्छ, तपाईँ नाम भन्नु न।
मेरो दिपन लिम्बू।
दिपन लिम्बू, म पनि व्यवसायी हो।
ए दिपक लिम्बू हुनुहुन्छ है। उहाँले चाहिँ यो हामीलाई चाहिँ आतिथ्य सत्कार गर्नुभयो आज सङ्क्रान्तिको चाहिँ यत्रो भेराइटीहरूले चाहिँ यो हामीलाई स्वागत गरेको छ। यो सबै उहाँको आज स्पोन्सर भनौँ न, यहाँनिर हामी यहाँले चाहिँ स्टे गऱ्यौँ, उहाँलाई धेरै धेरै धन्यवाद है।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू आउनुभयो, देउतै आए जस्तो लाग्यो, फेरि फेरि तपाईँहरू आइरहनु होला।
यहाँनिर चाहिँ
सबै अरूजना मान्छेहरू पनि
यो हिलेको अत्यन्त चर्चित सेकुवा कर्नर। यतातिर यहाँ चाहिँ यसरी बन्छ सेकुवा। ओहो, ल हजुर हजुर
यसो रेडी हुँदैछ है, सेकुवा यसरी तयार हुन्छ। आज कन्सर्ट पनि छ, बेलुका चाहिँ अत्यन्तै भिड होला जस्तो छ।
हजुर। कस
पुनः हामी आएर यहाँ आज माघे सङ्क्रान्ति मनाउँछौँ भनेर सोचेको थिएन। उहाँले हिजो छ्यास भन्नु चाहिँ भएको थियो, म इस्कुसको जराको स्पोन्सर पाएको छु, त्यहाँ खानुपर्छ भन्दै हुनुहुन्थ्यो। तर यो इस्कुस मात्रै होइन, सुन्तला बन्तरुलदेखि लिएर यहाँ जति पनि पाउने सेलरोटीदेखि लिएर मासु भुटन समेतको चाहिँ हामीलाई स्वागत गरिदिनु भयो। यहाँलाई धन्यवाद छ र रोजन सरलाई पनि अत्यन्त धेरै धन्यवाद छ। रोजन सरसँगको भेट मिलनले सायद यो फिका जिन्दगीमा कलर भर्ने काम चाहिँ गरिराखेको जस्तो लाग्छ मलाई क्या।
हजुर
काहीँ।
सबैजना आइदिनुहोस्, आइदिनुहोस्। परेको म बेहोर्छु, खाएको चाहिँ तपाईँले बेहोर्नु। शुभ नाम?
धनबहादुर राई हजुर।
धनबहादुर राई। ए ल ल, हामी पनि बान्ता राई हो।
ल यसो गरौँ ल, यता भिडियोमा त्यो बनाउँ न हामी।
धन्यवाद धेरै धेरै, तपाईँहरू आइदिनु भयो।
ए सारङ्गी बजाउने हो कि अध्यक्ष?
यसो गरौँ है त,
यहाँ रहेछ ठिक्क क्या माथि सारङ्गी।
पहिला खाउँ कि उहाँहरू पनि एकछिन आएको थियो कि यहाँ इन्ट्रोडक्सन गराइहाल्नु क्या।
गरौँ न, गरौँ ल
हो त, अलिकति भिडियो उ गरौँ है त।
ल।
यता आउनुहोस् एकछिन, एकछिन आउनु त। ल ल होइन, नभाग्नु नि एकछिन।
पानीहरू ल्याउनु, पानीहरू
आज चाहिँ हामी अहिले यो माघे सङ्क्रान्ति यलम्बर सम्बन्धको चाहिँ कार्यक्रम मनाउनको लागि चाहिँ
तपाईँ खानुभयो होला
5085को
85को चाहिँ हामी एउटा सुखद एउटा यात्रा गरिरहेछौँ। त्यो यात्रामा चाहिँ हामी हिले आइपुगेको छौँ। हिले आइपुग्दा चाहिँ अलिकति तपाईँ उठेर गर्नु न एकछिन। है, अलिकति यता भिडियोहरू यसो खिच्न मिल्दैन कि थोरै अलिक खाउँला नि, खाना त छँदैछ नि, खानै आएको हो, किन हतार गर्नु होइन।
थोरै तपाईँ एकछिन।
एकैछिनै सबैजना सुन्नु है, एकछिन मुख नचलाउने हो, मुख बन्द है त। मुख एकछिन बन्द।
यहाँ माथि राख्नु।
हामी चाहिँ अहिले हिलेमा आइपुग्यौँ भन्दै थिएँ मैले होइन। हिलेमा चाहिँ यो चोकैको तल्लोपट्टि चाहिँ हाम्रो मुन्दुम सेकुवा कर्नरमा छौँ। मुन्दुम श्री राई हुनुहुन्छ उहाँ चाहिँ यहाँको अनर है, श्री राई। श्री राई हुनुहुन्छ है।
सबैले ताली बजाउनु उहाँलाई ल।
अनि उहाँ म्याडम हुनुहुन्छ होइन?
हजुर
म्याडम उहाँ भाइ जस्तो लाग्यो तपाईँ?
भाइ, हाम्रो साथी हो, साथी
ए साथी अनुहार जस्तो मिल्छ, तपाईँ नाम भन्नु न।
मेरो दिपन लिम्बू।
दिपन लिम्बू, म पनि व्यवसायी हो।
ए दिपक लिम्बू हुनुहुन्छ है। उहाँले चाहिँ यो हामीलाई चाहिँ आतिथ्य सत्कार गर्नुभयो आज सङ्क्रान्तिको चाहिँ यत्रो भेराइटीहरूले चाहिँ यो हामीलाई स्वागत गरेको छ। यो सबै उहाँको आज स्पोन्सर भनौँ न, यहाँनिर हामी यहाँले चाहिँ स्टे गऱ्यौँ, उहाँलाई धेरै धेरै धन्यवाद है।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू आउनुभयो, देउतै आए जस्तो लाग्यो, फेरि फेरि तपाईँहरू आइरहनु होला।
यहाँनिर चाहिँ
सबै अरूजना मान्छेहरू पनि यसो एकचोटि भिजिट गर्नु होला। मुन्दुम श्री सेकुवा कर्नर धनकुटा 1 हिले एकचोटि भिजिट गरिदिनुहोस्। सबैलाई अनुरोध हुँदै धन्यवाद।
पक्कै पनि सेकुवाको लागि नम्बर 1 ठ्याक्कै हिलेको चोकै तल्लोपट्टि मुन्दुम श्री सेकुवा कर्नर, वाबु सिलामसकमा राखेको घर, ठ्याक्कै आएर यहाँ चाहिँ यस्तो आनन्द ठाउँ रहेछ है।
हवस्, श्री सेकुवा कर्नर बाबुको माथि राखेको छु है मैले। यलामबर पनि छ यता। अब सुङ्गुङ चाहिँ कहिले बनाइदिनुहुन्छ होइन?
त्यो पनि आउँदैछ, राख्दै हुनुहुन्छ, त्यस्तो छ यहाँ। उहाँ चाहिँ एकदमै उहाँहरूलाई ल धेरै धेरै धन्यवाद। हामीले यो सोचेको थिएनौँ आज है, यत्रो अपेक्षा गरेको थिएनौँ।
ल हस् ल हस्
सबै अर्ग्यानिक चिजहरू खान पाइयो। तपाईँहरूको यो व्यवसाय, तपाईँहरूको फ्यामिली सुखद रहोस् है।
हस् हजुर, धन्यवाद।
यलम्बरले चाहिँ तपाईँ हामीमा शक्ति दियोस् है।
हजुर हजुर,
त्यस्तो छ। अनि
लु यता पनि यसो देखाइदिनु त मेरो छोरालाई पनि।
बोलाम यता बोलाम।
यता सेकुवा पोल्ने ठाउँ छ, आमालाई
यो हिलेको अत्यन्त चर्चित सेकुवा कर्नर। यतातिर यहाँ चाहिँ यसरी बन्छ सेकुवा। ओहो ल, हजुर हजुर
यस्तो रेडी हुँदैछ है, सेकुवा यसरी तयार हुन्छ। आज कन्सर्ट पनि छ, बेलुका चाहिँ अब अत्यन्तै भिड होला जस्तो छ।
हजुर। कसरी बनाउनुहुन्छ भट्टीबाट?
हजुर, भट्टीबाट यी सिलको सिस्टमले बनाउँछ।
सिलको कसरी गर्नुहुन्छ?
सिलको अहिले 80 रुपियाँ छ, सुँगुरको मासु महँगो भएर योभन्दा अगाडि 60-70मा पाउँथ्यो, अहिले बढेर 10 रुपियाँ बढाएको।
हजुर। ओहो, सधैँ तपाईँहरू यसरी घरमै गराउनुहुन्छ है?
एकदमै हामी गाउँको एकदम पहाडको लोकल बङ्गुर हो। मान्छेले भन्छ नि धराने बङ्गुर राम्रो भन्छ, त्योभन्दा राम्रो हुन्छ पहाडको।
तपाईँको यो कर्नरमा आइपुग्नु, श्री सेकुवा कर्नरमा आइपुग्नु चाहिँ कसरी आइपुग्नुपर्छ? हिलेबाट अलिकति लोकेसन भनिदिनुहोस् न। थुङ्बा चोकको ठ्याक्कै।
तोङमचकबाट तपाईँको धनकोटे रोडतर्फ होइन, बायाँपट्टि मुन्दुम श्री सेकुवा, हजुर ओह्रालो जाँदा बायाँपट्टि, उकालो दायाँपट्टि सुब्बा सेकुवा कर्नर यहाँ छ र मुन्दुम श्री यहाँ छ।
हजुर, ओह्रालो जाँदा बायाँपट्टि, उकालो जाँदा दायाँपट्टि। हजुर
हामी ट्विन्स जुम्ल्या जस्तो दाजुभाइ छौँ।
हजुर हजुर। यहाँको घर चाहिँ पहिला?
पहिलाको घर हाम्रो शहीद भूमि, पहिलाको खोकु भन्थ्यौँ, अहिले शहीद भूमि 5 नम्बर हो।
हजुर
हामी बाल्ताबाट अब लगभग तपाईँको 2020बाट मैले खोल्या हो।
हुन्छ। अहिले यहाँ व्यवसाय गर्नुभयो कति भयो? हजुर
अब लकडाउन भइसक्यो खोल्ने बित्तिकै, अनि त्यहाँदेखि यता आएर लगभग अब सुचारू भएको 2-2.5 वर्ष हुँदैछ।
हजुर है, हस् धन्यवाद।
हस् हजुर, धन्यवाद।
हाम्रो श्री सर हुनुहुन्थ्यो उहाँ, र यहाँ देखिरहनु भएको छ सेकुवाको मेकिङ प्रोसेसको कुरा यहाँलाई देखाउँछु म। आज रोजन आर्ट स्टुडियोबाट हाम्रो रोजन राईज्यू हामी मुगा जाँदै गरेको बेलामा उहाँको आतिथ्य स्वीकार्न पर्यो यहाँ हामी। यो चाहिँ यसरी तयार भयो, ट्याक्क ट्याक अब भित्र हाल्यो होइन? ओहो ल,
सेकुवाहरू छिटो पकाउनै छोरा।
यसरी बन्दो रहेछ यहाँ। खास गरेर चाहिँ आज हामी यो श्री सेकुवा कर्नर हिलेमा छौँ र हाम्रो रोजन सरको अत्यन्त सम्बन्ध, घनिष्ठ सम्बन्ध रहेछ उहाँहरूको। जस यो रमाइलो छ मेजमान आजको होइन। दुई गुरुहरूलाई सोधेँ मैले, कस्तो अनुभूत भयो आजको यो हाम्रो टिमको यात्रा
एकदम रमाइलो भएको छ।
है?
हजुर,
अझै हाम्रोमा त झन् रमाइलो छ, यता कस्तो छ है?
एकदम रमाइलो छ,
है,
एकदम रमाइलो छ।
आज हामी गोरु जुधे हेर्न जाँदैछौँ होइन।
हजुर,
त्यो गोरु जुधेको तपाईँले कहिले देख्नु भएको थियो?
छैन, देखेको छुइनँ,
गाउँघरमा जुधेको देखेको तर प्रतियोगिता भएको चाहिँ देखेको थिएन।
देखेको थिएन।
तपाईँ पूर्व प्रहरी पनि हुनुहुन्छ, त्यतिखेर कहिले त्यस्तो खालको देख्नु भएको थिएन?
हजुर, देखिएको थिएन। अब आज हेरौँ। अब मेरो पुष्प श्रेष्ठ हो, धरान 8, लाङ्गाली चोक।
यहाँको शुभ नाम भनिदिनुहोस् न। पुष्प श्रेष्ठ। धरान कति? 8 नम्बर हो हाम्रो। हजुर, अत्यन्त खुसी लागेको छ हाम्रो सरोज श्रेष्ठ उहाँले जोडिदिनु भयो हामीसँग।
हजुर,
अब हामी सँगै हुन्छौँ प्रायः प्रायः, यसरी हाम्रो टुर हुन्छ, फ्यामिली टुर होइन प्रायः।
हुन्छ।
र यतातिर हाम्रो सानो हेन्खामा, हाई हेन्खामा, हाई है। र यता टिनाजी, हाम्रो अमृता, अनि पल्लो छेउमा हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, यतातिर हाम्रो निर्माण व्यवसाय दाजु हुनुहुन्छ, अनि यता हाम्रो छेउमा चाहिँ पुमा लेखेको टोपी लाउने चाहिँ मूर्तिकारै हो फेरि, उहाँले चाहिँ धरान 4मा चाहिँ बल्बमाथि चाहिँ कुलमान घिसिङको अनुहार निकाल्दै हुनुहुन्छ। यसो हेर्दा हेर्दा फेरि कुलमान घिसिङलाई पनि लिम्बू लिम्बू बनाउनु, घिसिङ जस्तो बनाउनु। अध्यक्षज्यू कस्तो अनुभूत भइरहेछ?
हजुर, आज त म त यस्तो यात्रा राम्रो हुन्छ जस्तो पनि लागेको थिएन।
गाडीले मातेन नि?
हामी वास्तवमा साँच्चै भन्यो भने खेतालाको रूपमा जाँदैछौँ हामी चाहिँ पाकेमा।
हजुर,
अब उहाँले चाहिँ 20 दिन श्रमदान गर्छ भने हामी एक दिन किन नगर्ने भन्ने हिसाबले गएको। तर यहाँ बिचमा रोजन सरले गर्दा एक खालको यो अविस्मरणीय क्षण बनाइदिनु भयो। यहाँ चाहिँ उहाँले हामीलाई चाहिँ भगवान्को दर्जा दिनुभयो होइन, उहाँले चाहिँ हामीलाई यति सम्मान गर्नुभयो।
माहौल। हजुर,
हाम्रो श्री होटल मुन्दुम श्री होटललाई अत्यन्त धेरै धन्यवाद धरान 4 तर्फबाट।
मुन्दुम श्री।
धनबहादुर राईको तर्फबाट र वडा अध्यक्षको तर्फबाट पनि हामी खरिन्टारवासीहरू पनि आएका छौँ र मूर्तिकार वरिष्ठ रोजन राईको फ्यामिली, त्यस्तै गरी एमडी अनलाइनका प्रोभाइडर भैरव आङ्लाको फ्यामिली, त्यसै गरी मेरो सोल्टी यहाँ हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, अनि त्यसै गरी सम्पूर्ण हामी आएर यहाँ आज माघे सङ्क्रान्ति मनाउँछौँ भनेर सोचेको थियौँ। उहाँले हिजो छ्यास भन्नु चाहिँ भएको थियो, म इस्कुसको जराको स्पोन्सर पाएको छु, त्यहाँ खानुपर्छ भन्दै हुनुहुन्थ्यो। तर यो इस्कुस मात्रै होइन, सुन्तला बनतरुलदेखि लिएर यहाँ जति पनि पाउने सेलरोटीदेखि लिएर मासु भुटन समेतको चाहिँ हामीलाई स्वागत गरिदिनु भयो, यहाँलाई धन्यवाद छ। र रोजन सरलाई पनि अत्यन्त धेरै धन्यवाद छ। रोजन सरसँगको भेट मिलनले सायद यो फिका जिन्दगीमा कलर भर्ने काम चाहिँ गरिराखेको जस्तो लाग्छ मलाई कि काहीँ खुसी, काहीँ चाहिँ हौसला मिल्ने, काहीँ चाहिँ एकदम।
हजुर
अब यहाँ हामी कसले चिन्थ्यो र हामीलाई यहाँ हिले तोम्बा चोकमा चाहिँ रोजन सरले गर्दा हामी सबै फ्यामिली जस्तो यहाँ भयो।
है।
धन्यवाद छ यहाँ, यति भन्न चाहेँ।
अब यता निर्माण व्यवसाय हाम्रो दाजुलाई मैले सोधेँ,
सेवारो, म साधन लिम्बू।
नामबाटै भनिदिनुहोस् दाजु। साधन, साधनै हो दाजु,
हजुर, म धरान पक्का
पक्कै हो नि दाजु।
पक्का
कस्तो लिम्बूको नाम साधन भइदिएको नि खेर,
हुँदो रहेछ त।
टोकेर फालेको।
फेदापमा जन्मेको मान्छे
त्यता जन्मेको मान्छे चौकीसम्म आउनु परे होइन।
आज छतरमा नि।
आज 17 आएको एकदम
हजुर, कस्तो अनुभूत भइरहेछ आज यो एउटा एक प्रकारको हाम्रो माघे सङ्क्रान्ति बाटोमै
चिसो चिसो भए पनि गुलियो अनुभव भइरहेछ अहिले चाहिँ।
है?
हजुर, चिसो गुलियो अनुभव भइरहेछ, रमाइलो अनुभव भइरहेछ, एकदम रमाइलो भइरहेछ। सबैसँग यात्रा गर्नु पाउँदा रोजन सरको होल युनिटसँग सदस्यसँग यसरी यात्रा गर्नु पाउँदाखेरि एकदम आनन्दको अनुभूति भइरहेछ।
है। हस्, यता हाम्रो मूर्तिकारज्यूलाई नम्बर छ
आनन्द आएको छ भनौँ न, रमाइलो।
मनदेखि है, उहाँ मूर्तिकारहरू कम बोल्नुहुन्छ। यता हाम्रो सरोज गुरु,
म त एकदम
हाम्रो यात्रा सधैँ हुन्छ तर आजको यात्रा अलिक
अलिक रमाइलो, अझै रमाइलो, तर हाम्रो त सधैँ रमाइलो भइरहेछ नि त।
है है। त्यस यता हाम्रो नयाँ गुरुजी यसपटक हामीसँग थपिनु भएको छ, अनुभूत राम्रै छ होइन
एकदम रमाइलो भएको छ तपाईँहरूसँग हिँड्दाखेरि, अब आफ्नै फ्यामिलीसँग हिँडे जस्तो भएको छ, एकदम खुसी लागेको छ, रमाइलो भएको छ।
होइन, अहिले यति अनि यो चाहिँ बरु लाने हामी हामी बोकिरहेको छौँ भरे।
है। Thank you, हस् हस्, thank you. खोकुको सुन्तलाको विशेषता भनिदिनु न श्री दाई अलिकति,
एउटा निकालेको है।
खोकुको सुन्तला पहिला त खासै खोकुको
खासै के हुन्छ त्यहाँ यति साह्रो महत्त्व बुदुक र खोकुको धनकुटाको अत्यन्त?
एकदमै मिठो रसिलो खोकुकै सुन्तला थियो, एसियाकै नम्बर 1 भयो।
हजुर
अहिले चाहिँ अब ग्लोबल वार्मिङ अथवा केले गर्दा होइन, रोगले गर्दा लगभग खोकुमा खासै सुन्तला छैन।
छैन। अब एउटा प्रसङ्ग सोधेँ क्या, हाम्रो यतातिर भारी मिलाउन हैरान हुनुहुन्छ हाम्रो मूर्तिकार,
10% हो।
यहाँ लाने हो नि त सबै।
तपाईँहरूको बिचमा कसरी भेट भयो कि यति आत्मीयता?
यति आत्मीयता के हो भन्दाखेरि म एउटा होनहार पहिचानवादी मान्छे हो,
उहाँले खै अब उहाँले
ए
जसको कारणले गर्दा मैले उहाँले हरेक किसिमको मूर्तिहरू बनाउनुहुन्छ, जसको कारणले मलाई यस्तो खालको चिन्डोहरू, यस्तो यलम्बरको सुम्निमा पार्वाङको मूर्ति चाहिएको थियो।
हजुर,
अनि उहाँलाई खोज्दै जाँदाखेरि उहाँलाई भेटेँ। भेटेपछि उहाँकोबाट यो सामानहरू पनि ल्याएँ, मिलाएर दिनुभयो होइन, उहाँले पनि मिलाएर दिनुभयो, अत्यन्तै सस्तो दरमा दिनुभयो। अनि त्यहाँदेखि उहाँसँग सम्बन्ध बढ्यो, घनिष्ठता बढ्यो।
घनिष्ठता,
अब उहाँ एकदमै राम्रो मान्छे, हिरो जस्तो मान्छे, उहाँ बुहारी भने भाउजू भए पनि होइन, अत्यन्तै राम्रो मान्छेहरू हुनुहुन्छ।
अलिक नजिक आउनु न।
उहाँहरूसँग त्यहाँबाट घनिष्ठ भयो।
खोकुली र खोटाङ्गे पर्यो होइन
हजुर, अब तपाईँ हामी पनि सबै घनिष्ठ हुनुपर्छ भन्ने मेरो मान्यता।
है? हजुर, पक्कै पनि यो श्री मुन्दुम सेकुवा कर्नरमा चाहिँ आउनुपर्छ र कसरी प्रोसेस छ भन्ने कुरा पनि अघि देखाएँ,
हजुर हजुर, आउनुपर्छ, एकचोटि आइदिनुहोस्, जसरी भए पनि एकचोटि भुलेरै भए पनि एकचोटि आइदिनुहोस्।
आउनै पर्यो। 80 रुपियाँ सिल है, अनि त्योसँग सेट कसरी हुन्छ 80 रुपियाँको सिलमा चाहिँ?
हजुर, हजुर, 80 रुपियाँ सिलमा 6-7 पिस हुन्छ, पिसको हिसाबले हुन्छ, सिलमा हुन्छ, त्यो हिसाबले हुन्छ।
हजुर हजुर, अनि त्यहाँदेखि भुजा
भुजाहरू अनि यो मुला सलादहरू फ्रीमा दिन्छ।
फेरिमा, ओ my God, यो अत्यन्त राम्रो।
हजुर, मुला र भुजा चाहिँ फ्रीमा हुन्छ।
हजुर
अनि अत्यन्तै यहाँको चाहिँ नेपालकै लगभग टपमा पर्छ बङ्गुरको सेकुवामा हिले।
हजुर,
जो अब सबभन्दा पुरानो बनेको आदरणीय दाइ अब यहाँ यज्ञप्रसाद लिम्बूको सुब्बा हो होइन।
हाम्रो सुब्बा सेकुवाको।
त्यहाँदेखि अब मैले नि यता अब व्यवसाय मैले नि उयो गरेँ होइन। उहाँले अत्याधिक चाप होइन सहनु अब ठाउँै नभएर पनि मैले यसो लाइनमा लाइन मिलाइदिएको उहाँको छत्र छहारीमा तपाईँ हामीले सबैले माया गरिदिनु भएको छ होइन, यसरी नै माया गरिदिनुहोस्,
हजुर हजुर, भन्नुहुन्छ। हस् हस्, धन्यवाद
माया गरिदिनुहोस्, सबैजना आइदिनुहोस्।
आइदिनुहोस्, परेको म बेहोर्छु, खाएको चाहिँ तपाईँले बेहोर्नु।
यता यता के भन्दै हुनुहुन्छ मूर्तिकारले?
उहाँले अहिले अन्तिममा के भन्नु त्यो पनि जोड्नु, म त्यही जोडिहाल्छु है।
लु त जोडौँ त।
उहाँले चाहिँ यता आउँदैछु है हिले भनेपछि हिजो बेलुकै मैले मेसेज गर्दा उहाँले हतार हतार लु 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 आउनुहोस् त, तपाईँहरू खाना खाँदै आउनुपर्छ है, खाना खाँदै। होइन हौ, हामी त धेरैजना त्यसरी खाना खानु सक्दैनौँ, धेरैजना छौँ।
हजुर,
होइन होइन, म त जसरी पनि खाना खाएर जानुपर्छ भन्नु है। ल ल जे गर्नुहुन्छ गर्नुहोस् भने ढुक्क मैले अध्यक्षज्यूलाई पनि सेयर गरेँ, हो र हो भन्नुभयो। अनि सबै साथीहरू खुसी भयौँ है। उहाँ जस्तो युवा मान्छे है, यहाँ व्यवसाय गर्नुभएको छ है।
हुन त हामी यस्तै हो होइन।
हामीले पनि अब यसरी यो यात्रा गर्दा यो बाटोमा बसेर उहाँलाई के कसो छ भनेर जाँदा झनै राम्रो।
हजुर हजुर
उहाँ पनि स्वतन्त्र मान्छे हो, कुनै पार्टीमा आबद्ध हुनुहुन्न है। मैले उहाँ हेर्दाखेरि
हजुर,
पहिचानसँग अत्यन्त हजुर।
उहाँ फेसबुकमा हेर्दा अहिले स्वतन्त्रै हुनुहुन्छ एकदम।
होइन, म जसपामा पहिला थिएँ, अब चाहिँ म लगभग मैले छोडिसकेँ।
ओहो,
एकदमै हामी सबैको मान्छे, काङ्ग्रेसको नि, एमालेको नि, माओवादी सबैको
हजुर हजुर हजुर,
स्वतन्त्रको पनि।
मान्छे, हर्क साम्पाङको पनि सबैको
हर्क साम्पाङको एक नम्बर फ्यान है म
ए है
फेन हो फेरि उहाँ।
है, हर्क साम्पाङको एकदमै एक नम्बर फ्यान हो होइन,
हजुर
एकदम फेन हो।
एकदमै ठुलो फ्यान हो।
है।
सबैले हर्क साम्पाङलाई नराम्रो सोच्छन् भन्छन् होइन, किनकि असली राईको डिएनए चाहिँ हर्क साम्पाङ छ है।
असली राईको डिएनए।
यो कुरा चाहिँ लिनुहोस्।
ओहो
हर्क साम्पाङ भनेको को हो भन्दाखेरि त्यो डिएनए खराब भएको मान्छेले चिन्दैन है। हर्क साम्पाङ त्यस्तो चिज हो जो युगले एकचोटि जन्माउँछ।
ओहो
नेपालको लागि एउटा युग पुरुषको रूपमा उहाँ जन्मिनु भयो हो। उहाँले अब काम गरोस् नगरोस्, उहाँले एउटा राम्रो कामको सुरुवात गर्नुभयो होइन। उहाँ जस्तो मान्छे आजसम्म जन्मेको थिएन, युगमा एकचोटि जन्मिन्छ है, सबैजनाले गर्नुहोस्। उहाँ हो भन्नुहुन्छ, चिप्लो बोल्नु जान्नुहुन्न, किनकि चिप्लो बोलेरै सकाएको नेपाललाई हो, चिप्लो बोलेरै सकेको अहिलेसम्मको इतिहास साक्षी छ होइन।
हजुर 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 हजुर।
हर्क साम्पाङ म अझ भन्छु के हो भने, हर्क साम्पाङ भनेको युरेनियम हो,
ओहो,
जान्नेलाई श्रीखण्ड हो है, युरेनियम हो, जान्नेले श्रीखण्ड हो, नजान्नेले खुर्पाको बिँडो हो।
युरेनियम। हजुर, नजानेलाई खुर्पाको पेट।
ऊ कडा बोल्छ हो, अझ कडा बोल्नुपर्छ।
हजुर,
किन थाहा छ? आजसम्म त्यो नरम बोल्ने भएर देश बर्बाद पार्यो हो।
बर्बाद भयो। हजुर।
ऊ काम पनि गरेर देखाउँछ, बोल्छ पनि। ए बाबा, ऊ एकजनाले पेल्नु परेको छ, उसको विरोधीहरू धरानमै 5 लाख होला है, हो कि होइन?
ओहो, हजुर हजुर।
ऊ यदि नबोलेको भए नि ऊ डिप्रेसनमा गएर भोलि झुन्डेर मर्नु पर्थ्यो क्या। उसले त पेलेरै जानु परेको छ, किन? उसले राम्रो काम गरेको छ, उसँग हक छ कि यो बोल्ने काम गरेर देखाएको छ, हो कि होइन? अहिलेको प्रधानमन्त्रीले बोलोस् न हौ, ए 10 जना उसको लागि आऊ होइन, खुल्ला श्रमदानको लागि आऊ, 10 जना फल्ना ठाउँमा आओस् भन्दाखेरि एकजना मान्छे आउँदैन हौ, हो कि होइन?
हजुर हजुर हजुर
तर हर्क साम्पाङले कहिले पनि यो ठाउँमा आउनु भन्दैन, यो फल्ना ठाउँमा श्रमदान छ मात्रै भन्नुहुन्छ। तपाईँ हामीले साथ दिएको छौँ होइन। अब लगभग सुम्निमा पारुहाङ पनि बन्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, त्यसको लागि पनि मेरो साथ सहयोग रहनेछ।
हजुर। हजुर, यति अनौठो कुरा गर्नुभयो क्या। धनकुटाको हिलेमा बसेर एउटा व्यवसाय हुनुहुन्छ, तर धरानको घटनाक्रम र धरानबारे यति राम्रो जानकार हुनुहुन्छ, कसरी पो दाजु?
हजुर, एकदम म पहिचानवादी मान्छे हो, पहिचानवादी मान्छे हो। सबैले सम्मान गर्नुपर्छ, सबै जातिको होइन, सबै जातिको पहिचान, संस्कार, संस्कृति र अस्तित्वलाई के गर्नु, अँगाल्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो। अदरवाइज यदि कसैले कसैको होइन पहिचान र अस्तित्वले मेटाउँछ भने, यदि उसले रिजेक्ट गर्छ भने भोलि देशमा त्यही नै द्वन्द्वको बिउ हुनेछ होइन, त्यही नै एउटा अराजक, एउटा अस्थिरताको उयो हुनेछ हो। त्यसैले सम्पूर्ण नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक भएको देशमा सबै जात जाति मिलेर सबैको अस्तित्वले स्वीकार गरौँ होइन, त्यो भन्ने मेरो चाहिँ मेन धारणा छ।
अब यो अभियानमा तपाईँको एकदम बेस्ट रोजन राई पनि जोडिनु भएको छ कि हर्क साम्पाङ अभियानमा।
एकदम हजुर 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 हजुर, एकदमै यसरी नै साथ दिनु होला हर्क साम्पाङलाई।
त्यो हर्क साम्पाङको पार्क।
तपाईँहरूले पनि, तपाईँहरू पनि हुनुहुन्छ होइन, हामी त एउटा बोल्ने मात्रै न हो होइन।
हजुर
मलाई नि कति अब आउने रहर छ होइन, तर पनि म अब व्यवसायले गर्दा खासै हिँड्नु पाउँदिनँ। तर पनि सुम्निमा पारुङको लागि म केही गर्छु है, केही गर्छु, आर्थिक होइन सहयोग गर्छु, म हेरिराखेको छु।
अवश्य, गुड।
अब गाउँघरतिर पनि अब हाम्रो भतिजहरू छन् होइन, वडा अध्यक्षहरू, अब उनीहरूले पनि म उयो गर्छु होइन, स्पोन्सर पनि गर्छु बेला बेला, अनि उयो उत्साह प्रेरणा पनि दिन्छु, सुझाव सल्लाह पनि दिन्छु। उहाँहरूले पनि उहाँकै बाटो अँगाल्नु भएको छ। पछिल्लो समयमा अब शहीद भूमिमा ध्रुव भन्ने व्यक्तिले होइन, ध्रुव थापा
गुरु खानुभएको?
हजुर।
व्यक्तिले उहाँलाई पनि श्रमदानको अभियान सञ्चालन गर्नुभएको छ।
ए अहिले है हर्क साम्पाङकै अभियान।
हजुर, एकदमै राम्रो हो, एकदम उहाँकै प्रेरणाबाट होइन। अब देशभरि यसरी नै गर्नुपर्छ।
ओहो।
अब देश बनाउने नै यही हो, जसले माटो छुयो, जसले माटो चिन्यो उसले देश बन्छ, हो कि होइन भन्ने।
हजुर हजुर।
अब हामीले पनि त्यो यो बाटोमा एकदम काँधमा काँध मिलाएर साथ सहयोग गरौँ होइन। अब केही हो हर्क साम्पाङ अब खस्रो बोल्नु होला होइन, त्यो एक ठाउँमा होला, तर उहाँले काम पनि गरेर देखाउनु भएको छ।
हर्क साम्पाङ खोस्रो बोल्नुको पछाडि असली राईको डिएनए हो।
ओ असली राईको डिएनए, हर्क साम्पाङसँग असली राईको डिएनए छ उहाँसँग है।
विरोध गर्नेहरू
विरोध गर्नेहरू त जति विरोध गर्यो हर्क साम्पाङ त्यति माथि हो के, बिग्रेको डिएनएहरू हो टोटल्ली।
बिग्रिएका डिएनएहरू।
त्यो के भन्नु अब भनौँ न बढी होला होइन, अब बिग्रेको
अब त्यो अभियानमा वडाध्यक्षहरूले हर्क साम्पाङको अभियानमा जोडिनु भएको छैन, तर एकजना हाम्रो वडाध्यक्ष चाहिँ भयङ्कर जोडिनु भएको छ 4 नम्बर वडाको, उहाँलाई के भन्नुहुन्छ?
ठिकै छ। उहाँ जोड्नुहुन्छ, उहाँहरू पनि मलाई लाग्छ राति शुद्ध निन्द्रा लाग्दैन उहाँलाई पनि, उहाँहरू नजोडिने पनि निन्द्रा लाग्दैन।
नजोडिनेहरू है?
किन भन्दा पार्टीको भक्तिभाव ठुलो भन्छ नि त, गुणगान गाउनु परेको छ होइन। तर हर्क साम्पाङले त राम्रो काम गरे हो, अब जानु परेको छैन, रातभरि उनीहरूले निन्द्रै लाग्दैन कि मेरो विचारमा नि होइन।
है।
किन ए बाबा हर्क साम्पाङले के चाहिँ नराम्रो गर्यो, कसको के खाइदियो होइन। हरेक चिजमा ऊ अब जङ्गल जङ्गलमा अब घाम पानी नभनी अब पाइप तानिरहेको हुन्छ होइन, ऊ त मुद्दा हालिरहेको छ।
हो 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 है।
त्यो पनि के मानवता हो? हो त्यो मान्छे हो, जिउँदो मान्छेले त्यो गर्छ हो?
हजुर हजुर।
हो ऊ कुनैबाट सञ्चालित भएरै ऊ हर्क साम्पाङको विरोध गर्छ क्या। अदरवाइज आत्मसात छातीमा हात राखेर जो मान्छेले सोच्छ नि त्यसले कहिले पनि हर्क साम्पाङको विरोध गरेको छैन। मुटुमाथि ढुङ्गा राखी हाँस्नु, मुटुमा ढुङ्गा राखेर हर्क साम्पाङलाई विरोध गरिराखेको हो क्या, अरू केही होइन।
हस् हस् दाजु, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद। हजुर, हर्क साम्पाङ भनेको डाइनामाइट अर्थात् तपाईँको युरेनियम हो क्या।
युरेनियम।
1 किलो युरेनियमको मूल्य कति पर्छ भन्दाखेरि 16 करोड अमेरिकी डलर कि अर्ब होइन।
ओहो ओहो है
हो, जसले थाहा छ नि उसलाई मात्रै थाहा हुन्छ क्या यो कुरा है।
है। हस् दाजु, धन्यवाद है त।
हस् हजुर, धन्यवाद। जय हर्क।
यो हजुर हिलेमा आएर उहाँले यति राम्रो यहाँको बारेमा भन्नुभयो।
अब खाना खान्छ
समग्रमा भन्नुपर्दा हाम्रो टिमलाई आज श्री दाईको यो भनाइ सुन्नुभयो होइन, कस्तो लाग्यो अध्यक्षज्यू? के अरे अब सबै सेकुवा सेकुवा चाहिँ यस्तो छ होइन, तर के भन्नुभयो उहाँले अघि रमाइलो भन्नुभएको थियो एउटा, एकचोटि सम्झाउँ त।
परेको
परेको चाहिँ उपभोक्ता या ग्राहकले बिहोर्ने सेकुवाको लागि उहाँ हुनुहुन्छ होइन,
खाइदिनुहोस्, परेकोमा बेर्छु, खाएको त आफै बेर्छु।
तर आज चाहिँ होइन फेरि यहाँ होइन है। र अत्यन्त रमाइलो गफ गफ हुँदै हामी हिलेको यो मुन्दुम श्री सेकुवा कर्नर हिलेमा रहेको छ। म थोरै बाहिरबाट देखाउँछु। दर्शक महानुभाव, यही घर हो मुन्दुम श्री सेकुवा कर्नर। यो चाहिँ 80 रुपियाँ सिलमा उहाँले गर्नुहुँदो रहेछ र अत्यन्त चाहिँ गजबको छ। म यहाँलाई देखाएँ हाम्रो श्री दाईको कुरा, अत्यन्त सान्दर्भिक रमाइलो पनि थियो। धरानको बारेमा यति धेरै चासो र चिन्ता व्यक्त गर्नुभयो उहाँले, किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ धरानको मेयर हर्क साम्पाङको बारेमा यस्तो भनाइ राखिदिनु भयो। यो कुरा यहाँले देखिहाल्नुभयो र यो देखिरहनु भएको छ उहाँको यो पसल यसरी पस्नुपर्छ र अत्यन्त राम्रो र चल्ती रहेको भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनुहोस्। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब भने बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।